उहाँसँग हामी अहिलेसम्म, अहिले ब्रेक टाइम को अवधिमा म बोल्दैछु, अहिलेसम्म के कस्तो भयो भित्र बहस, त्यो विषयमा उहाँसँग हामी थोरै जानकारी लिँदैछौँ। नमस्कार सुरेश सर, स्वागत गरेँ यहाँलाई।
धन्यवाद, नमस्कार, धन्यवाद।
के के भयो तपाईँहरूको भित्र जानकारी गराइदिनुहोस् न।
अब
आज मोटामोटी टुङ्गिने होला आज त, होइन? तपाईँहरूको तर्फ
मोटामोटी टुङ्गिने क्रममा नै छ। वरिष्ठ अधिवक्ता नारायण घिमिरे ज्यूबाट सुरु भएको, त्यहाँबाट चाहिँ तिन चारजना साथीहरूले बहस गर्नुभएको अवस्था छ। र आजको कुरामा चाहिँ के छ भने सङ्गठित अपराध जुन कानुन लगाइएको छ, आएको छ, सङ्गठित अपराध भन्ने बित्तिकै त्यसको सङ्गठित भन्ने बित्तिकै त्यो शब्दले अरू कुरा खोजिरहेको हुन्छ। सङ्गठित भन्ने कुरालाई चाहिँ अरू कुराले पुष्टि गर्न खोजिरहेको हुन्छ। यदि यो समूह चाहिँ मुद्दा लगाइएको समूह सङ्गठित हो भने त्यो सङ्गठित भएको प्रमाण र आधार चाहिँ के त, होइन?
पहिलो कुरा त्यसको आधार चाहियो।
सङ्गठित भएको आधार हो, त्यसको आधार चाहियो नि त, अनि पो सङ्गठित अपराध लाउने हो भनेर भन्ने कुरा छ। र सर्वोच्चबाट चाहिँ नजिर प्रतिपादन पनि भएको कुरा चाहिँ जिकिर आएको छ, नजिर पनि पेस भएको छ। सङ्गठित अपराधमा कसैलाई कसुर लगाइन्छ, जस्तै तपाईँलाई कसुर लगाइन्छ भने तपाईँ सङ्गठित अपराधको अपराधी हो भनेर भन्नका लागि त्यो अपराध त्योभन्दा अगाडि कुनै अपराध गरेको हुनुपर्छ, 3 वर्षभन्दा बढी कैदको सजाय तपाईँले पाएको हुनुपर्दछ र सङ्गठित अपराध लाग्ने भनेर भन्ने कुरा छ भनेर भन्ने कुरा आएको छ।
ए, त्योभन्दा पहिले नै 3 वर्षको कैद भुक्तान गरिसकेको हुनुपर्छ सङ्गठित अपराध पुष्टि हुनलाई।
हो, पहिला नै हो गरिसकेको अवस्था हुनुपर्दछ र सङ्गठित अनि मात्रै सङ्गठित अपराध लाग्दछ, न त भने जसलाई पाए त्यसलाई चाहिँ गोजीको कानुन निकालेर चाहिँ के छ भने सङ्गठित अपराध लाउँदैमा सङ्गठित हुँदैन र त्यो अपराध सङ्गठित त्यो ठहर्दैन भनेर भन्ने कुरा आएको छ। र आज पनि यो कुरा चाहिँ के छ भने मुद्दा लगाउनका लागि प्रमाण सङ्कलन भएको छ। जस्तै यो सहकारी सम्बन्धी जुन एउटा चाहिँ जिकिर छ, सम्बन्धी संसदीय छानबिन समितिले पनि छानबिन गरेको अवस्था छ।
छानबिन समिति
र अर्को के छ भने मुद्दा लगाउने सन्दर्भमा सिआइबी छानबिन गर्छ, सरकारी वकिल छानबिन गर्छ, प्रहरी छानबिन गर्छ, संसदीय छानबिन समितिले छानबिन गर्छ भने अपराधको छानबिन गर्ने निकाय, वास्तविक निकाय चाहिँ कुन चाहिँ हो त भन्ने कुरा यो सामाजिक रूपमा पनि अन्यल छ, अहिले कानुनी रूपमा पनि अन्यल छ। कुन चाहिँ वास्तवमा त्यो अथोरिटी कसले प्राप्त गर्ने हो त? एउटा निकाय हुनुपर्छ, एउटा विशिष्टीकृत निकाय हुनुपर्छ नि त। त्यो विशिष्टीकृत निकाय कुन हो भनेर भन्ने कुरा चाहिँ गर्दै गर्दाखेरि संसदीय छानबिन समिति जुन छ, राजनीतिक समिति, त्यहाँभित्र राजनीतिक व्यक्तिहरू छन् होइन, त्यस्ता व्यक्तिहरूले कुन किसिमको छानबिन गर्छन् होइन भनेर भन्ने कुरा आएको छ। र त्यसले सिफारिस गरेका कुराहरू राजनीतिक कुराहरू हुन् र यो मुद्दा चाहिँ के त्यहाँबाट उठान भएर चाहिँ मुद्दा लगाउनका लागि प्रमाण सङ्कलन भएको हो भनेर भन्ने कुरा आएको छ।
भनेको प्रमाणको आधारमा मुद्दा बनेको होइन कि मुद्दा लगाउने तयारी स्वरूप यो प्रमाणहरू बनाइ
हो मुद्दा तयारीका लागि संसदले निर्देशन गरे बमोजिम होइन, संसदीय समितिले निर्देशन गरे बमोजिम चाहिँ प्रमाण सङ्कलन भएको छ भनेर भन्ने कुरा आएको छ।
प्रमाणहरू सङ्कलन भयो भन्ने उहाँहरूको तर्क।
र अर्को कुरा के छ भने 65 सालमा स्थापित भएको हो यो चाहिँ के छ भने सूर्यदर्शन सहकारी 65 सालमा स्थापित हुँदै गर्दाखेरि चाहिँ त्यो अपराधकै लागि त्यो स्थापना भयो भनेर भन्ने कुरा पनि छैन। रबि लामिछानेजी चाहिँ के छ भने 77 सालमा चाहिँ प्रवेश गर्नुभएको छ र 65 सालदेखि नै सूर्यदर्शनका चाहिँ मुद्राहरू अपचलन भएका छन् भनेर भन्ने कुरा आएको छ होइन। र फर्जी लोनहरू पनि त्यहाँबाट जारी भएको छ भनेर भन्ने कुरा आएको छ। फर्जी लोन पाउने जारी हुने व्यक्तिहरूलाई मुद्दा लगाइएको छैन। फेरि कुरा त्यसो छ, जसले लोनै लिएको छैन, जो त्यो सहकारीमा संलग्न नै छैन, त्यो सहकारीको कुनै पनि निकायमा चाहे लोन लिने सन्दर्भमा होस्, चाहे चाहिँ के छ भने सदस्यको रूपमा होस्, यो रबि लामिछाने चाहिँ संलग्न नै हुनुभएको छैन। त्यस कारणले गर्दाखेरि यो मुद्दा चाहिँ एकदमै गलत तरिकाले आएको छ र सहकारी ऐनको 22 तले रबि लामिछानेलाई अथवा चाहिँ गोर्खा मिडियामा रहेका व्यक्तिहरूलाई चाहिँ मुद्दा लाग्ने अवस्था छैन भनेर भन्ने कुरा आएको छ। र
यो कसले तर्क पेश गर्नुभएको?
यो तर्क नारायण घिमिरे लगायतका हामी कानुन व्यवसायीहरूले गरेको कुराहरू हो। र अर्को कुरा के छ भने यो गोर्खा मिडिया नेटवर्क भनेको एउटा कम्पनी ऐन अनुसार स्थापित भएको एउटा चाहिँ निकाय हो। त्यसमा जब डिस्क्रिप्सन हुन्छ, सबैको आफ्नो आफ्नो दायित्व भूमिका हुन्छ, प्रत्येक पदको भूमिका हुन्छ।
हो, भूमिकाहरू।
एउटा कलेक्टरको पनि यो यो गरेर यसले काम गर्ने भनेर भन्ने कुरा चाहिँ भूमिका चाहिँ उसलाई तोकिएको हुन्छ। र रबि लामिछानेजी पनि त्यो समूहको एउटा चाहिँ जब डिस्क्रिप्सनमा भएको व्यक्ति हो र कम्पनी अनुसार उहाँको चाहिँ के छ भने कम्पनी ऐन कानुन अनुसार, विद्यमान कानुन अनुसार को उहाँबाट जब पर्फर्म भएको हो।
कम्पनी ऐन अनुसार।
जुन सिग्नेचरको कुरो आइरहेको छ,
हो, सिग्नेचर लगायतका उहाँले जुन पदमा रहेर काम गर्नुभयो, सिग्नेचर मात्रै चेक मात्रैको कुरा होइन नि त, होइन।
सबै थोक निर्णय प्रक्रिया
एउटा व्यक्तिलाई जस्तै म्यानेजिङ डाइरेक्टरलाई, कुनै पनि कम्पनीको म्यानेजिङ डाइरेक्टरलाई काम दिँदा तिम्रो काम यो यो हो भनेर डिफिनेसन गरेको हुन्छ र त्यो अनुसार चाहिँ जब पर्फर्म भएको हो भनेर भन्ने कुरा आएको छ होइन। र अब भन्दै गर्दाखेरि चाहिँ अब अहिले कुरा चाहिँ के छ भने रवि लामिछाने वास्तवमा कसुरदार थिए होइन, र सहकारीबाट आएको पैसा कसुरदारको पैसा हो भनेर भन्ने उनलाई थाहा थियो भने उनले चेक किन काट्थे? सामान्य व्यक्तिले पनि हामी पनि काट्दैनौँ नि। अपराध भएर पैसा आएको छ, समाजमा अपराध भएको छ, त्यो पैसा चाहिँ त्यो अपराध भएर आएको भनेर भन्ने कुरा चाहिँ त्यो कम्पनीमा रहेको व्यक्तिलाई थाहा छ भने त्यसले चेक काट्छ त? हामी काट्छौँ त? काट्दैनौँ नि। त्यस कारणले गर्दै के गर्दाखेरि त्यो कारणले गर्दा पनि यो चाहिँ के छ भने मुद्दाबाट रवि लामिछाने दोषी होइनन् छ भने उनले अपराध गरेका हुन्, यत्रो करोडौँ अरबौँको कुरा आएको छ, अरबौँको कुरा आएको छ, अपराध उनबाट भएको हो भने किन भागेनन् त? जीबी राई भागे, जीबी राई अहिले चाहिँ के छ भने के अरे अहिले पहुँचमा छैनन्, भागे अथवा भगाइयो, कुरा यो छ है, भागे अथवा भगाइयो, उनी पहुँचमा। यी पनि त रवि लामिछानेमा त पनि त भाग्ने अथवा भगाउने अवस्था हुन्थ्यो नि त। भनिसकेपछि उनी नभागेको कुराले पनि उनी कसुरदार होइनन्। सामाजिक एउटा चाहिँ भने सामान्य दृष्टिकोणले पनि अहिले जहाँ तहीँ यो चाहिँ रवि लामिछाने विरुद्ध चाहिँ अन्याय भयो अन्याय भयो भनेर भन्ने कुरा आम मान्छेले उठाइरहेका छन् नि। किन भागेन त? नभागेको कारणले गर्दा हो नि त। भागेको भए न अपराध देखिन्थ्यो होइन। त्यस कारणले गर्दाखेरि उनी नभाग्नु पनि चाहिँ के छ निर्दोषिताको कारण हो।
नभाग्नुले पनि अपराध पुष्टि हुँदैन, अपराध पुष्टि हुँदैन भन्ने त्यो तर्क हो,
अब नभाग्नु पनि सामाजिक रूपमा उनी निरपराध हुन् भनेर भन्ने कुरा चाहिँ पुष्टि रहे भएको छ भन्ने कुरा आएको छ।
त्यो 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 तर्क दिइयो।
र यी तमाम कुराले गर्दाखेरि उहाँको चाहिँ निर्बाध रूपमा हिँड्न पाउने, निर्बाध रूपमा चाहिँ संविधानले व्यवस्था गरे बमोजिम चाहिँ के छ भने स्वतन्त्रताको
अर्को स्वतन्त्रताको हक उपयोग गर्ने
हक चाहिँ उपभोग गर्न पाउने कुराबाट उहाँको राइटलाई कर्टेल गर्नु हुँदैन, वञ्चित गर्नु हुँदैन। र उहाँको सामाजिक स्थिति पनि त्यो छैन, उहाँको राजनीतिक सामाजिक स्थितिले पनि उहाँ भागी जाने, हिँडिहाल्ने त्यस खालको मान्छे होइन। अहिलेसम्म जे जस्तो भयो भयो, अब चाहिँ साधारण तारिकबाट चाहिँ मुद्दाको पूर्वपक्ष हुनुपर्दछ भनेर चाहिँ यिनै कुराहरू भएर चाहिँ आज बहस पैरवी भइरहेको छ। अब अहिले पनि हुन्छ। अब
कहिलेसम्म टुङ्गिन्छ होला यो?
यो अब रवि लामिछानेजीको तर्फबाट अब अहिले आज समाप्त हुने सम्भावना छ।
सकिन्छ।
अब त्यसपछिका त अब प्रतिवादी वादीतर्फको पनि फेरि जिकिर होला, फेरि अब फेरि जवाफ दिने कुराहरू हुन्छन् होइन।
सरकारी वकिलहरूले जवाफ दिने कुरो हुने भयो। त्यसपछि पर्सिसम्म।
यिनै कुराहरू छन्। र अर्को।
बिर्तामोडकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झिनुहोस्। Online sofa centre, Birtamod city सेन्टरबाट उत्तरतिर Dhimal Chowk. Phone number 9851275627, 9746279760।